ओके, संगठित अपराध र सम्पत्ति शुद्धिकरण विरुद्धको कसूर, Organized crime and crime against money laundering। संगठित अपराध भन्नाले यस्तो आपराधिक क्रियाकलाप हो जसमा दुई वा सोभन्दा बढी व्यक्तिहरूले दीर्घकालीन आर्थिक लाभ, प्रभाव वा नियन्त्रणका लागि योजनाबद्ध, संरचित र नियमित रूपमा आपराधिक कार्य सञ्चालन गर्छन्। यसमा हिंसा, धम्की, ठगी, तस्करी, मानव बेचबिखन, अवैध व्यापार, नक्कली दस्तावेज, साइबर अपराध जस्ता गतिविधिहरू गर्दछन्। नेपालमा संगठित अपराध नियन्त्रण ऐन 2070 ले यस प्रकारका अपराधलाई नियन्त्रण गर्ने कानुनी व्यवस्था गरेको छ। संगठित अपराध ऐन 2070 को परिच्छेद 2 मा संगठित अपराध गर्नु नहुने। एक, कसैले संगठित अपराध गर्न वा गराउनु हुँदैन। 2, उपदफा 1 को प्रयोजनका लागि कसैले आपराधिक समूहको लाभको लागि आपराधिक समूहको निर्देशनमा, आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक सदस्य वा सदस्य भई जानी जानी कुनै गम्भीर अपराध गरेमा निजले संगठित अपराध गरेको मानिनेछ। 2, यस दफाको प्रयोजनका लागि देहाएको कसूर गम्भीर अपराध मानिनेछ। क, प्रचलित कानुन बमोजिम 3 वर्षभन्दा बढी कैद सजाय हुने कसूर। ख, परिच्छेद 3 बमोजिमको कुनै कसूर र प्रचलित कानुन बमोजिम भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरण वा आतंककारी क्रियाकलापमा वित्तीय लगानी मानिने कसूर। 4, कसैले कुनै आपराधिक समूहलाई संगठित अपराध गर्न वा संगठित अपराध गर्न सघाउ पुर्याउन कुनै काम जानी जानी गरी वा नगरी सो समूहको काम कारबाहीमा सहभागिता हुने वा सघाउ पुर्याउने वा सञ्चार साधन वा सूचना प्रविधि उपलब्ध गराउने वा आर्थिक सहयोग गर्ने वा कुनै साधन उपलब्ध गराउने वा संगठित अपराध गर्ने व्यक्तिलाई आश्रय दिने, लुकाउने, बगाउने कार्य गर्ने वा गराउनु हुँदैन। परिच्छेद 3, संगठित अपराध सम्बन्धी निषेधित कार्य तथा सजाय सम्बन्धी व्यवस्था। 5, आपराधिक कार्य स्थापना गर्न नहुने। कसैले पनि आपराधिक समूह स्थापना गर्न वा सञ्चालन गर्न वा गराउन वा जानी जानी आपराधिक समूहको सदस्य हुन वा कसैलाई सदस्य बनाउनु हुँदैन। 6, न्यायिक कारबाहीमा अवरोध गर्न नहुने। 1, कसैले संगठित अपराधको न्यायिक कारबाहीको सिलसिलामा गरिने वा गरिएको कुनै काम कारबाहीमा बाधा अवरोध खडा गरी न्यायिक कारबाहीमा अवरोध गर्न वा गराउनु हुँदैन। 2, उपदफा 1 को प्रयोजनको लागि कसैले देहाएको कुनै काम गरेमा निजले न्यायिक कारबाहीमा अवरोध गरेको मानिनेछ। क, कसैलाई मुद्दाको कारबाहीमा सम्बन्धमा झुटो प्रमाण दिनको लागि साक्षीको रूपमा प्रस्तुत गर्ने वा झुटो प्रमाण पेश गर्न वा मुद्दाको कारबाही वा प्रमाण सङ्कलनको कार्यमा मुद्दाको पक्ष वा साक्षी वा उजुरीकर्तालाई झुटो बयान वा वक्तव्य गर्न वा गराउनको लागि कुटपिट वा आक्रमण गर्ने, डर त्रास देखाउने वा धम्की दिने वा कुनै प्रलोभन, अनुचित दबाब दिने वा अन्य कुनै तरिकाले अवरोध गर्ने। मुद्दाको कारबाहीका सम्बन्धमा कुनै साक्षीलाई अदालतमा उपस्थित हुन वा प्रमाणको सङ्कलन वा प्रस्तुतिकरण गर्न बोर्ड अवरोध गर्ने वा न्याय सम्पादन वा कानुन कार्यान्वयन गर्ने अधिकारीलाई कुटपिट वा आक्रमण गर्ने, डर त्रास देखाउने वा धम्की दिने वा अनुचित प्रलोभन दिने वा आफ्नो पदीय जिम्मेवारी पुरा गर्नमा कुनै तरिकाले बाधा अवरोध पुर्याउने। विध्वंसात्मक कार्य गर्न नहुने। कसैले विध्वंसात्मक कार्य गर्न वा गराउनु हुँदैन। 2 अथवा 1 को प्रयोजनको लागि कसैले देहाएको कुनै पनि काम गरेमा निजले विध्वंसात्मक कार्य गरेको मानिन्छ। क, कुनै प्रकारको हात हतियार, बम, विस्फोटक पदार्थ वा अन्य कुनै उपकरण वा वस्तु प्रयोग गरी नेपालको सार्वभौम सत्ता, प्रादेशिक अखण्डता वा नेपाल वा यसको कुनै भागको सुरक्षा वा शान्ति र व्यवस्थाको खलल पार्ने वा विदेश स्थित नेपाली कूटनीतिक नियोग वा त्यसको सम्पत्ति वा नेपाल स्थित विदेशी नियोग वा अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थाको आवासीय कार्यालय वा त्यसको सम्पत्ति वा कुनै सार्वजनिक वा निजी पूर्वाधार संरचना वा विकास परियोजनाको संरचना वा त्यसको हाता वा शिक्षण संस्था, स्वास्थ्य संस्था वा यातायात संस्था जस्ता सर्वसाधारणलाई सार्वजनिक सेवा प्रदान गर्ने सेवा प्रदायकको भवन, साधन, उपकरण, यन्त्र ध्वस्त गरी क्षति पुर्याउने वा तोडफोड गर्ने वा सोको योजना बनाउने वा त्यसको स्थान मानिसको जीवज्यान जाने, अङ्गभङ्ग हुने वा चोटपटक पुर्याई घाइते पुर्याउने काम वा आगो लगाउने वा दैनिक उपभोग वस्तुमा सार्वजनिक स्थानमा विषालु पदार्थ प्रयोग गरी मानिसको जीव ज्यान जाने वा अङ्गभङ्ग हुने वा अन्य क्षति पुर्याउने काम। खण्ड क मा उल्लेखित कुनै काम गरी सर्वसाधारणको आवत जावत गर्ने वा भेला हुने काममा डर त्रास फैलाई आतंकित गर्ने कुनै काम। ग खण्ड क वा ख बमोजिम उद्देश्यको लागि सो खण्डमा उल्लेखित पदार्थ प्रयोग गरी वा प्रयोग गर्ने धम्की दिई वा त्यस्तो पदार्थ प्रयोग नगरी अन्य कुनै पदार्थ वा साधन प्रयोग गरी वा प्रयोग गर्ने धम्की दिई कसैको जीव ज्यान लिने, अङ्गभङ्ग गर्ने, घाइते तुल्याउने वा अन्य कुनै प्रकारको क्षति गर्ने धम्की दिई कुनै स्थान वा कुनै प्रकारको सवारी साधनमा कसैलाई जोरजुलुम गर्ने वा आतंकित गर्ने वा त्यस्तो स्थान र साधनबाट वा त्यस्तो साधनद्वारा यात्रा गरिरहेका कसैलाई त्यस्तो साधनसहित वा साधनरहित अपहरण गर्ने वा त्यस्तो कार्यद्वारा आतंकित तुल्याउने काम। घ खण्ड क, ख वा ग बमोजिम उद्देश्यले कुनै प्रकारको हात हतियार वा बम, विस्फोटक पदार्थ वा विषालु पदार्थ उत्पादन गर्ने, वितरण गर्ने, सञ्चय गर्ने, ओसार पसार वा निकासी पैठारी गर्ने, बिक्री गर्ने, लिएर हिँड्ने वा जडान गर्ने वा जानी जानी त्यस्तो कार्य सघाउ पुर्याउने काम। ङ खण्ड क, ख, ग, घ बमोजिम उद्देश्यको निमित्त जबरजस्ती गरी नगदी वा जिन्सी उठाउने, सम्पत्ति लुटपिट गर्ने काम। 8। आपराधिक लाभ एक्सटर्सन लिन नहुने। 1। कसैले आपराधिक लाभ लिन वा लिन लगाउन हुँदैन। 2। उपदफा 1 को प्रयोजनको लागि कसैले नियतपूर्वक कुनै व्यक्तिलाई निजको वा अरू कसैको जीवज्यान वा सम्पत्तिमा कुनै क्षति पुर्याउने डर त्रासका पारी निजबाट बेइमानीपूर्वक आफ्नो वा अरू कसैको लागि नगदी, जिन्सी वा अन्य कुनै लाभ उठाएमा वा त्यस्तो लाभ उठाउने नियतले कुनै काम गरे वा गराएमा वा निजलाई कुनै काम गर्नबाट रोकेमा आपराधिक लाभ लिएको मानिनेछ। सजाय। देहायको कसुर गर्नेलाई देहाय बमोजिम सजाय हुनेछ। दफा 3 को उपदफा 3 खण्ड क वा ख दफा उपदफा 4 बमोजिमको कसुर गर्नेलाई प्रचलित कानुन बमोजिम हुने सजायको अतिरिक्त थप 50% सजाय, तर जन्मकैद वा सोभन्दा बढी सजाय हुने कसुरलाई थप सजाय हुने छैन। दफा 3 को उपदफा 4 बमोजिम कसुर गर्नेलाई प्रचलित कानुन कुनै सजायको व्यवस्था भएको रहेनछ भने 5 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना हुने सजाय। ग दफा 5 बमोजिम कसुर गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना। घ दफा 6 बमोजिमको कसुर गर्नेलाई 3 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिवाना। म दफा 7 बमोजिम कसुर गर्नेलाई दफा देहाय बमोजिमको सजाय हुनेछ। 1। त्यस्तो कसुरबाट कसैको जीवज्यान गएको रहेछ भने त्यस्तो कसुर गर्ने, गराउने, षड्यन्त्र गर्ने मुख्य व्यक्ति र त्यस्तो कसुर गर्न अराउने व्यक्तिलाई जन्मकैद। त्यस्तो कसुर भइसकेको तर कसैको जीवज्यान गएको रहेनछ भने त्यस्तो कसुर गर्ने, गराउने वा षड्यन्त्र गर्ने मुख्य व्यक्ति र त्यस्तो कसुर गर्ने अराउने व्यक्तिलाई जन्मकैद। विध्वंसात्मक कार्यको कसुरको उद्योग गर्ने वा दुरुत्साहन दिने वा सो कसुर गर्न बाध्य गराउने वा सो गर्न गराउनेको लागि एकभन्दा बढी व्यक्ति जम्मा गर्ने वा समूह खडा गर्ने वा त्यस्तो कार्य गर्न गराउन खटन पटन गर्ने वा त्यस्तो कार्य जुनसुकै तवरले भाग लिने वा त्यस्तो कार्य गर्ने उद्देश्यले हात हतियार, बम विस्फोटक पदार्थ वा विषालु पदार्थ उत्पादन वा वितरण गर्ने वा राख्ने वा ओसार पसार वा आयात निर्यात गर्ने वा कुनै प्रकारको लिनु दिनु गर्ने वा प्रचार प्रसार गर्ने गराउने व्यक्तिलाई कसुरको मात्रा अनुसार 3 वर्षदेखि 10 वर्षसम्म कैद। 4. विध्वंसात्मक कार्यको कसुरको मतियारलाई सङ्गठित अपराध गर्ने व्यक्तिलाई हुने सजायको आधा सजाय। च. दफा 8 बमोजिम कसुर गर्ने व्यक्तिलाई दया बमोजिमको सजाय हुनेछ। 1. आपराधिक लाभ लिने नियतले कसैको ज्यान लिने, अङ्गभङ्ग गर्ने वा गम्भीर चोट पुर्याउने डर वा त्रास देखाइमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना। कसैको व्यवसायमा गैर कानुनी तरिकाले कुनै क्षति पुर्याउने वा चरित्रमा झुटो दोष लगाउने नियतले डर त्रास देखाई आपराधिक लाभ लिएको भए 4 वर्षसम्म कैद र 40,000 रुपियाँसम्म जरिवाना। 3. उपखण्ड 1 वा 2 मा लेखे बाहेक अन्य अवस्थामा आपराधिक लाभ लिएमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना। 10. क्षतिपूर्ति भराउनु पर्ने। 1. ऐन बमोजिम कुनै कसुर गरी सरकारी, सार्वजनिक वा निजी सम्पत्तिको क्षति भएको रहेछ भने सो कसुर गर्ने गराउने व्यक्तिबाट क्षतिपूर्ति भराउनु पर्नेछ। 2. उपदफा 1 को प्रयोजनको लागि मुद्दाको किनारा गर्दा अदालतको उपदफा 1 बमोजिम भराउनु पर्ने क्षतिपूर्तिको रकम समेत निर्धारण गर्नुपर्नेछ। 3. उपदफा 2 बमोजिम क्षतिपूर्ति निर्धारण गर्दा सम्पत्तिमा पुगेको वास्तविक हानि वा नोक्सानीलाई आधार मानी गर्नुपर्नेछ। 4. उपदफा 2 बमोजिम निर्धारण गरिएको क्षतिपूर्ति कसुरदारले भुक्तानी गर्नुपर्नेछ र नगरेमा निजको अंशभागमा पर्ने सम्पत्ति लिलाम गरी असुल उपहार गर्नुपर्नेछ। 5. उपदफा 4 बमोजिम असुल उपहार हुन नसकेमा जरिवाना बापत प्रचलित कानुन बमोजिम हुने अवधिसम्मको कैद हुनेछ। दफा 37। संगठित अपराध गरी सम्पत्ति आर्जन गरेको मानिने संगठित अपराधको मुद्दा चलाएको व्यक्तिको आय स्रोत वा आर्थिक व्यवस्थाको तुलनामा निजको सम्पत्ति अस्वाभाविक देखिन आएमा वा निजले अस्वाभाविक उच्च जीवनस्तर यापन गरेमा वा आफ्नो हैसियतभन्दा बढी कसैलाई दान, दातव्य, उपहार, सापत्ति, चन्दा वा बकस दिएको प्रमाणित भएमा निजले त्यस्तो सम्पत्ति के कस्तो स्रोतबाट आर्जन गरेको हो भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ र त्यसरी प्रमाणित गर्न नसकेमा त्यस्तो सम्पत्ति संगठित अपराध गरी प्राप्त गरेको मानिनेछ। 38। फिरौती लिएको अनुमान गर्न सक्ने संगठित अपराधको अभियुक्तले कसैलाई अपहरण गरी वा नगरी वा शरीर बन्धक बनाई वा नबनाई कसैबाट फिरौती माग गरी पत्राचार गरेको वा टेलिफोन, मोबाइल फोन वा अन्य कुनै सञ्चारका माध्यमबाट डर त्रास देखाएको वा धम्की दिएकोमा अन्यथा प्रमाणित भएकोमा बाहेक निजले फिरौती लिएको भनी अदालतले अनुमान गर्न सक्नेछ। प्रमाण सम्बन्धी विशेष व्यवस्था। संगठित अपराध सम्बन्धी मुद्दा विदेशी मुलुकको अदालत वा सो मुलुकको आपराधिक आधिकारिक निकायबाट सङ्कलन गरिएको वा परीक्षण गरिएको सबुत प्रमाणलाई अदालतले प्रमाण लिन सक्नेछ। 2. सुराकी अभियुक्त वा साक्षीको आफ्नै स्वर रहेको र सम्पादन, तोडफोड वा परिवर्तन गर्न नसकिने गरी रेकर्ड गरिएको कुनै सामग्री वा फोटोलाई समेत अदालतले प्रमाणको रूपमा ग्रहण गर्न सक्नेछ। 49। संगठित संस्थालाई हुने सजाय। 1. प्रचलित कानुन बमोजिम स्थापित कुनै संगठित संस्थाले यस ऐन बमोजिमको कसुर गरेमा त्यस्तो कसुर गर्ने संस्थाको सम्बन्धित कर्मचारी वा पदाधिकारी जिम्मेवार हुनेछ र त्यस्तो कर्मचारी वा पदाधिकारी पहिचान हुन नसकेमा अपराध हुँदाको बखत यो संस्थाको प्रमुख भई दैनिक कामकाज गर्ने पदाधिकारी जिम्मेवार हुनेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि संगठित संस्थाको संगठित हैसियतमा निर्णय गरी यस ऐन बमोजिम कसुर गरेको रहेछ भने त्यस्तो संस्थाको देहायको कुनै वा सबै सजाय हुनेछ। विगो बमोजिम वा 15 लाख रुपियाँ मध्ये जुन बढी हुन्छ सो जरिवाना। अवधि तोकी त्यस्तो संस्थालाई सार्वजनिक खरिद निषेध गर्ने, अवधि तोकी त्यस्तो संस्थाको उत्पादन वा सेवाको खरिद गर्न रोक लगाउने, हानि नोक्सानीको क्षतिपूर्ति बढाउने, संस्थाको यथार्थ खारेज गर्ने, संस्थाको विघटन गर्ने। संगठित अपराधका मुख्य विशेषताहरू दीर्घकालीन योजना र संरचना भएको समूह, आर्थिक लाभ वा सत्ताको खोज, सदस्य बीचको गोप्य सम्बन्ध र अनुशासन वैधानिक व्यवस्थालाई आवरणको रूपमा प्रयोग, अन्तर्राष्ट्रिय स्तरमा पनि सम्बन्धित हुन सक्ने सम्भावना। कानुनी व्यवस्था र सजाय संगठित अपराध नियन्त्रण ऐन 2070 अनुसार अपराधमा सङ्कलन हुने योजना बनाउने, सहयोग गर्ने वा लुकाउने व्यक्ति दोषी ठहर हुन्छ। 5 वर्षदेखि आजीवन कैद र जरिवाना तोकिएको छ। अपराधबाट प्राप्त सम्पत्ति राज्यको नाममा जफत गरिन्छ। बैंक, वित्तीय संस्था वा वैधानिक कारोबारबाट अपराधको सम्पर्क पाइएमा अतिरिक्त सजाय हुने व्यवस्था छ। सम्पत्ति शुद्धिकरण विरुद्धको कसूर, मनी लन्ड्रिङ अफेन्स। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ भन्नाले अवैध रूपमा आर्जित धन वा सम्पत्तिलाई वैध रूपमा प्राप्त भएको जस्तो देखाउन गर्ने कार्य हो। यसको उद्देश्य अपराधबाट प्राप्त रकमको स्रोत लुकाउने र आर्थिक प्रणालीमा मिसाउने हुन्छ। नेपालमा यसका लागि सम्पत्ति सुद्दिकरण नियन्त्रण ऐन 2064 लागू छ। सम्पत्ति शुद्धिकरणका चरणहरू: प्लेसमेन्ट, अवैध रकमलाई वित्तीय प्रणालीमा प्रवेश गराउने, लेयरिङ, रकमलाई विभिन्न माध्यम र कारोबार मार्फत लुकाउने, इन्टिग्रेसन, रकमलाई वैध कारोबारको रूपमा प्रयोग गर्ने। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ ऐन 2064 ग 1 को दफा 1 को गले आतङ्ककारी कार्य भन्नाले देहायका क्रिया सम्झनुपर्छ। सन् 1999मा सम्पन्न भएको आतङ्कवाद वित्तीय लगानी दमन सम्बन्धी महासन्धि International Convention for the Suppression of the Financing of टेरोरिजमको धारा 2 को उपधारा 1 को खण्ड क द्वारा कसुरको रूपमा परिभाषित कुनै कार्य। 2 सन्दर्भ तथा प्रकृतिले सर्वसाधारणलाई त्रसित पार्ने वा कुनै सरकार वा अन्तर्राष्ट्रिय सङ्गठनलाई कुनै कार्य गर्न वा नगर्न बाध्य तुल्याउने उद्देश्यले कुनै गैर सैनिक व्यक्ति, सिभिलियन वा सशस्त्र द्वन्द्वका बखत शत्रुतापूर्ण कार्य संलग्न नभएको व्यक्तिको ज्यान लिने वा अङ्गभङ्ग गर्ने कुनै कार्य। 3 नेपाल पक्ष भएका देहायका महासन्धि अन्तर्गत कसुर मानिने कार्य। क सन् 1963मा सम्पन्न भएको वायुयानभित्र भएका कसुर तथा अन्य केही कार्य सम्बन्धित टोकियो महासन्धि Tokyo Convention and the Offences and Certain Other Acts Committed on Board Aircraft। ख सन् 1987मा सम्पन्न भएको आतङ्कवादको दमन सम्बन्धी सार्क क्षेत्रीय महासन्धि SAARC Regional Convention on Suppression of Terrorism। ग यो दफा प्रारम्भ भएपछि आतङ्कवादी कार्य कारवाहीको विरुद्धमा नेपाल पक्ष भएको अन्य कुनै महासन्धि। ग आतङ्कवादी व्यक्ति भन्नाले देहायको कुनै पनि कार्य गर्ने प्राकृतिक व्यक्ति सम्झनुपर्छ। गैर कानुनी रूपले तथा जानी जानी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुनसुकै माध्यमबाट आतङ्ककारी कार्य गर्ने वा उद्योग गर्ने, आतङ्ककारी कार्य गर्न मतियारको रूपमा सहभागी हुने, आतङ्ककारी कार्य गर्न अरूलाई सङ्गठित गर्ने वा निर्देशित दिने, आतङ्ककारी कार्य गर्ने सामूहिक उद्देश्य राख्ने समूहले आतङ्ककारी कार्य गर्छ वा गर्ने मनसा राखेको छ भन्ने जानकारी हुँदाहुँदै वा आफूले गर्ने सहयोग वा योगदानले आतङ्ककारी कार्यलाई बढावा दिन्छ भन्ने जानकारी हुँदाहुँदै त्यस्तो समूहलाई आतङ्ककारी कार्य गर्न सहयोग गर्ने वा योगदान पुर्याउने। ङ आतङ्ककारी सङ्गठन भन्नाले आतङ्कवादीहरूको देहायको कुनै पनि सङ्गठित वा असङ्गठित समूह वा सङ्गठन सम्झनुपर्छ। 1 गैरकानुनी तथा जानी जानी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुनसुकै माध्यमबाट आतङ्ककारी कार्य गर्ने वा गर्न उद्योग गर्ने। 2 आतङ्ककारी कार्य गर्न मतियारको रूपमा सहभागी हुने। 3 आतङ्ककारी कार्य गर्न अरूलाई सङ्गठित गर्ने पार्ने वा निर्देशन दिने वा 4 आतङ्ककारी कार्य गर्ने सामूहिक उद्देश्य राख्ने समूहले आतङ्ककारी कार्य गर्छ वा गर्ने मनसा राखेको छ भन्ने जानकारी हुँदाहुँदै वा आफूले गर्ने सहयोग वा योगदानले आतङ्ककारी कार्यलाई बढावा दिन्छ भन्ने जानकारी हुँदाहुँदै त्यस्तो समूहलाई आतङ्ककारी कार्य गर्नलाई सहयोग गर्ने वा योगदान पुर्याउने। दण्ड सजाय। 30 दफा 30 सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई सजाय। 1 दफा 3 को उपदफा 1 मा उल्लेखित सम्पत्ति शुद्धिकरण सम्पत्ति कसुर गर्ने व्यक्तिलाई बिगोको दोब्बर जरिवाना र कसुरको गाम्भीर्य हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैद हुनेछ। 2 दफा 3 को उपदफा 2 मा उल्लेखित सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर मध्ये षड्यन्त्र गर्ने व्यक्तिलाई उपदफा 1 बमोजिम अन्य कसुर गर्ने व्यक्तिलाई उपदफा 1 मा उल्लेखित सजायको आधा सजाय हुनेछ। 3 दफा 4 मा उपदफा 1 मा उल्लेखित आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगो खोलेकोमा बिगोको 5 गुणा र बिगो नखोलेकोमा 1 करोड रुपियाँसम्म जरिवाना र कसुरको गम्भीरता हेरी 3 वर्षदेखि 20 वर्षसम्म कैद हुनेछ।
4. दफा 4 को उपदफा 2, 3 वा 4 मा उल्लेखित आतंकवादी क्रियाकलापमा वित्तीय लगानी कसुर गर्ने व्यक्तिलाई उपदफा 3 मा उल्लेखित सजायको आधा सजाय हुनेछ। 5. कानुनी व्यक्ति वा सोको प्रयोग गरी कुनै व्यक्तिको सम्पत्ति शुद्धिकरण वा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कुनै कसुर गरेमा त्यस्तो कसुर गर्ने व्यक्ति, पदाधिकारी वा कर्मचारीलाई उपदफा 1, 2, 3, 4 बमोजिम सजाय हुनेछ। छ. उपदफा 5 बमोजिम व्यक्ति, पदाधिकारी वा कर्मचारी पहिचान हुन नसकेमा त्यस्तो कसुर हुँदाको बखत प्रमुख भई कामकाज गर्ने पदाधिकारी प्रचलित कानुन बमोजिम कारवाही हुनेछ। न्यायिक दृष्टिकोण र चुनौतीहरू, प्रमाण सङ्कलन, सम्पत्ति ट्रेस गर्ने कठिनाई, अन्तर्राष्ट्रिय अपराध सञ्जालसँग सम्बन्धको समस्या, वित्तीय प्रणालीमा गोपनीयता र निगरानी बीचको सन्तुलन, डिजिटल कारोबार र क्रिप्टो सम्बन्धी जोखिमहरू। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण आधुनिक आपराधिक न्याय प्रणालीमा गम्भीर चुनौती हुन्। यसले राष्ट्रिय सुरक्षा, अर्थतन्त्र, न्यायिक अखण्डता र सामाजिक शान्ति प्रत्यक्ष असर पुर्याउँछ। त्यसैले न्यायाधीशले यस्ता मुद्दामा गहिरो कानुनी ज्ञान र वित्तीय समझ र अन्तर्राष्ट्रिय प्रचलनको बोधका साथ निष्पक्ष निर्णय गर्न आवश्यक हुन्छ। Organized crime refers to the structured criminal activity by a group or financial or power gain through illegal acts such as the trafficking, smuggling, fraud, and cybercrime. The Organized Crime Control Act 2070 of the Nepal governs such crimes, imposing up to life imprisonment and confiscation of illegal property. Money laundering is the process of concealing the origin of illegally obtained money and integrating it into the illegal economy. The Asset Money Laundering Prevention Act 2064 provides punishment of 5 to 10 years, 15 years imprisonment and confiscation of illicit property. It includes three-stage placement, layering, and integration. Both crimes threaten economic integrity and national security, requiring strict judicial interpretation, financial investigation, and international cooperation. Okay, it's all about organized crime and crime against money laundering. Thanks for watching and requesting all like, comment, share, and subscribe. Thank you for patience. That is now. Bye bye.